रमिला सोलुखुम्बुको सानो गाउँमा हुर्किएकी एक आम नेपाली छोरी। आमाको मुख हेरेर बाँच्ने, बाबु वैदेशिक रोजगारीमा गएका थिए र घरको सबै जिम्मेवारी उनकै काँधमा थियो। ऊ सधैँ गाउँको स्कुलमा टप गर्थे, शिक्षकहरू पनि दङ्ग पर्थे। तर रमिलाको जीवनमा पढाइभन्दा ठूलो कुरो थियो विश्वास। ऊ सधैँ सोच्थी, संसारमा दुःख त धेरै छ, तर मान्छेहरू असल छन्। असल मान्छे वरिपरि छ भने सब ठिक हुन्छ भनेर। ऊ चराहरू हेर्थे, जसरी उनीहरू आकाशमा स्वतन्त्र भएर उड्थे। एक दिन ऊ छतमा बसिरहेकी थिइन्। दुई चराहरू एउटै टुक्रा खान खोज्दै गर्दा एकले अर्को चरालाई हुर्याएर झारिदियो। रमिलाले हल्का मुस्कुराउँदै भनी, चराहरू पनि स्वार्थी रहेछन्, तर मान्छेहरू त भिन्न होला नि। तर त्यो सोच जीवनले अर्को रूपमा परिवर्तन गरिदिनेछ भन्ने कुरा उनले कल्पना पनि गरेकी थिएनन्। एसएलसी पछि गाउँमा एकजना नयाँ शिक्षक आए, सुशील सर। उनी 30 वर्षका थिए, सहरमा पढेका, सुगठित व्यक्तित्वका साथै मिठो बोली भएको। उनले रमिलाको पढाइमा रुचि देखाए। तिमीमा गजबको क्षमता छ रमिला, तिमी जस्तो विद्यार्थी सहर पुगेको भए अहिलेसम्म देशमै चिनिन्थ्यौ। यो कुरा रमिलालाई हौसला दिने कुरा थियो। उनले पहिलो पटक आफूभित्रको प्रतिभा कसैले देखेको महसुस गरिन्। बिस्तारै रमिलाको परिवार पनि सरप्रति भरोसा गर्न थाले। सरले काठमाडौँमा एक संस्थामा छात्रवृत्तिका लागि सिफारिस गरिदिने आश्वासन पनि दिए। रमिलाले आमालाई सम्झाइन्, म केही बन्न सक्छु आमा, यसपालि मलाई नरोक्नु है। आमाले आँखाभरि आँसु राख्दै भनिन्, छोरी फर्केर ठूलो मान्छे बनेर आउँछ भनेर। काठमाडौँको भिडमा रमिलाले नयाँ जिन्दगी सुरु गरिन्। सुरुमा होस्टेल, पढाइ अनि सरको सल्लाह सबै ठिक लागिरहेको थियो। सर उनलाई हेरेर कुरा सिकाउँथे, कसरी बोल्ने, कसरी प्रस्तुति दिने, कसरी कक्षामा सजिलै बुझ्ने भनेर। तर एक दिन सरको म्यासेज आयो, तिमी मलाई मनपर्छ। रमिला अक्क न बक्क परिन्, सर तपाईँ मेरो गुरु हुनुहुन्छ। तर म्यासेजहरू रोकिएन, बरु बढ्दै गयो। तिमीले पनि मलाई मन पराउँथ्यौ होइन र? तिमी नबुझेको नाटक गर्छौ? तिमी यस्तो गर्छौ भनेर मैले विश्वास पनि गरेको थिएन, त्यही भएर त मैले तिमीलाई यतिसम्म सहयोग गरेको भन्ने जवाफ सरबाट आयो। रमिलाको मनमा आँधी आयो। उनले जतिसकै अस्वीकार गरिन्। सरले उनको टाउको दुखाइको विषय बनाउन थाले। छात्रवृत्ति प्रक्रिया रोकियो, संस्थामा फाइल हरायो, होस्टेलमै समस्या सुरु भयो। जुन व्यक्तिबाट सबैभन्दा बढी भरोसा गरेको थियो, उसैले सबैभन्दा गहिरो घाउ दियो। रमिलाले आवाज उठाउने प्रयास गरिन्, संस्थामा पुगिन्, प्रमाण देखाउन खोजिन्, तर सुन्ने कोही थिएनन्। उल्टै उनलाई दोषारोपण गर्ने धेरै भए। फेसबुकमा एकजनाले स्ट्याटस लेख्यो, गाउँकी केटी सहर आएपछि बदलिन्छे। गाउँतिर खबर पुग्यो, आमाको अनुहार झनै मलिन भयो। छिमेकीहरूले भन्न थाले, केटीलाई पढाउनुहुन्न भनेको यस्तै हो। सारा समाज रमिलालाई दोषी ठान्न उत्सुक थियो। शिक्षक होइन, पीडित होइन, केवल एउटा केटीमाथि आक्रमण गर्न थाले। 3 वर्ष रमिलाले कसैसँग कुरा गरिन, न मिडियामा गइन्, न सामाजिक सञ्जालमा आक्रोश पोखिन्। उनले केवल एक काम गरिन्, त्यो हो काम। दिउँसो पढाइ, बेलुकाको समय अनलाइन ट्युसन, राति इन्टर्नसिप। काठमाडौँको व्यस्तता र चिसो मन बीच रमिलाले आफूलाई बलियो बनाइन्। कहिलेकाहीँ पाउरोटी र एक कप चिया खाएर पुरै दिन कटाउँथिन्। कहिलेकाहीँ सहकर्मीको घरमा जान्थिन्। सहकर्मीले कुरा काट्थे, यति गम्भीर भएर बाँच्ने हो भने जिन्दगी के काम भनेर। तर रमिलाको नजरमा एउटा मात्र लक्ष्य थियो, आफूलाई प्रमाणित गर्नु, कसैलाई दोष नदिनु, मौन बदला लिनु। 5 वर्षपछि रमिला एमबिए टप गरेकी विद्यार्थी थिइन्। सोही संस्थामा उनले कामको अफर पाइन्, जसलाई उनले ससाना नोटमा पढेर डगमगाइरहेका दिनहरू सम्झेर नम्रताका साथ अस्वीकार गरिन्। त्यसपछि उनले आफ्नै टिम बनाएर एउटा शैक्षिक सल्लाहकार संस्था खोलिन्। त्यहाँ एउटा मात्र नीति थियो, शिक्षक छनौट गर्दा शैक्षिक योग्यता मात्र होइन, व्यवहार र आचरण आधार हुनेछ भनेर। एक दिन त्यो संस्थामा एकजना नयाँ शिक्षकको आवेदन आयो, सुशील श्रेष्ठ। रमिलाले चुपचाप सिभी हेरिन्, अनुभव पढिन् र बिस्तारै भनिन्, हाम्रो संस्थाको मूल्य नैतिकता हो। हामी योग्य मात्र होइन, जिम्मेवार शिक्षक खोजिरहेको छौँ। तपाईँ अघिल्लो संस्थाबाट हट्नुको कारण हाम्रो सिद्धान्तसँग मेल खाँदैन। क्षमा गर्नुहोस्। त्यो एक वाक्य कुनै गल्ती थिएन, न अपमान, तर त्यो नै थियो मौन बदला। रमिला पनि आज साँझतिर आफ्नो अफिसको छतमा चुपचाप बस्छिन्। त्यहाँ एउटा चिनारको रुख छ, जुन सहरको कोलाहल बीच पनि मौन छ, स्थिर छ र मजबुत छ। एकजना चरा त्यही रुखमा बसेको देखिन्छ। ऊ अर्को चराको परिकार तान्दैन। फेरि एक चरा बिरामी परेकी चरालाई पङ्खाले ओढाइरहेको देखिन्छ। रमिला मनमनै भन्छिन्, संसारमा सबै चरा उस्तै हुँदैनन् अनि मान्छे पनि हुँदैनन्। फरक छुट्याउन जान्नुपर्छ। त्यही चिनारको छायामा बसेर उनले आफ्नो जीवनको सबैभन्दा ठुलो पाठ लेखेकी छिन्। कसैबाट अपेक्षा नगर, तर आफू त्यो अपेक्षाको पात्र बन्ने मान्छे बन। रमिला रोइनन्, कराइनन्, तर उनी बोलेकी थिइनन्। आफ्ना कर्मबाट उनले कसैलाई पनि दोष दिइनन्, तर आफूलाई अँध्यारोबाट उज्यालोतिर डोर्याइन्। त्यो बदला थिएन, त्यो थियो प्रत्युत्तर, मौनताभित्रको बलियो गजरन। रमिला जस्तै धेरै युवतीहरू सत्य आधार संस्थामा प्रशिक्षण लिन्छन्। उनीहरूलाई आशा मिल्छ, आत्मबल मिल्छ। तर हरेकचोटि रमिलाले हेर्छिन् चराहरू, चिनार र आकाश। जसरी चिनार मौन छ तर बलियो, म पनि त्यस्तै बन्न चाहन्छु।